रवि लामिछाने पनि नक्खु कारागारमा हुनुहुन्थ्यो। उहाँलाई कारागारले दिएको पत्रमाथि पनि पछि धेरै प्रश्नहरू उठे। उहाँले चाहिँ असली हो भन्नुहुन्छ, तर धेरै प्रश्नहरू उठे, उहाँ फेरि कारागार फर्किराख्नु भएको छ। यो बीचमा यसरी कसरी यी परिस्थितिहरू क्रिएट गरिए सर? यसरी कारागारबाट कैदीहरूलाई बाहिर ल्याउनका लागि चाहिँ के साँच्चीकै जेनजी पुस्ताको भूमिका होला कि यहाँ पनि केही गडबड छ?
होइन, यो त रासपा हो, यो चाहिँ रासपाको नामै चर्चै छैन नि अहिले।
हजुर
रासपा पनि विकृतिको आगोमा जलिसक्यो त।
हजुर
मैले के भन्छु भने रवि लामिछाने निर्दोष छ भने रासपा हिँडिरह्यो नि, त्यो नै उसको दुर्भाग्य हो। भलै रवि लामिछानेले पोलिटिकल पार्टीको विकृतिको विरोध गरे त्यसलाई म मान्छु कि, तर एउटा फटाले अर्को फटाको विरोध गरेको पनि अर्थ रहन्न।
हजुर
आफै विभिन्न मुद्दामा परेको मान्छे छ। मैले यो रासपाले के भने एक खालको चाहिँ यो पुस्ता छ नि, यो चाहिँ यो भेडो, यो रवि लामिछानेको नेगेटिभ कुरा देख्दै नदेख्ने यिनीहरूले के यिनीहरूले लगेर छुट्यायो नि त, यिनीहरूले त धम्क्या। तपाईँ त्यहाँको भिडियो छ हेर्नुहोस्, रासपाका मान्छे गएर त्यहाँ थर्काएर धम्क्याएर घेरेर आगो लाउन खोजेर निकालेको छ, हेर्नुहोस् है, तपाईँले हेर्नुहोस् त, त्यो हेर्नुहोस्।
हजुर
त्यो भएपछि देशव्यापीका चाहिँ यो क्रिमिनलहरू निकाल्ने काम रासपाको काम, त्यो आज सबै भागे नि त। यो जिम्मा रासपा पार्टीले लिनुपर्छ। यसको कारवाही रासपा, यो जेल तोड्ने रासपा हो। अब अदालत तोड्ने को त्यहाँ फोटो देखिएको छ, सिंहदरबार तोड्ने फोटो, जेनजीले यसलाई कारवाही भने यो कारवाही हुनुपर्छ र भ्रष्टाचारले कारवाही हुनुपर्छ, यो इस्यु हुनुपर्छ। मैले के भने यो धमिला पानीमा माछा भने नि मैले तपाईँलाई, रासपाले पनि धमिला पानीमा माछा मारे हो।
हजुर हजुर
धमिला पानीमा अब ल्याएर प्रधानमन्त्री भइहाल्छ भन्ने यिनीहरूको विश्वास। हेर्नुहोस् यो रासपाको के थियो थाहा छ?
हजुर
ठ्याक्कै सुशीला कार्की ठाउँमा रवि लामिछाने प्रधानमन्त्री हुने इच्छा थियो यिनीहरूको, बुझ्नुभयो? यो रवि लामिछाने त भयङ्कर प्रधानमन्त्री हुन ल्याएको यिनीहरूले।
हजुर
आखिरी जसले चाहिँ भने पनि मैले ओलीले देउवाले पनि धेरैलाई बचाएलान्, ती पनि कारवाही पर्छन्। सहकारी ठगहरू होइन, सहकारी ठगहरू त सबै कारवाही हुन्छन्, ब्याङ्क लुट्नेहरू सबै कारवाहीमा हुन्छन्। अब यो भनेर तपाईँको यो चाहिँ के भने यो रवि लामिछानेको क्रान्ति चाहिँ के भने यो जेल छोड्ने काम चाहिँ रासपाले गर्यो क्या।
हजुर
यो एकदम 100% रासपाको मुभमेन्ट हो त्यो। त्यहाँ घुसेर त्यो गरे। केही मान्छे चाहिँ अब प्रचण्डजीका मान्छे पनि तोडफोडमा देखिया छन्। प्रचण्डजीलाई नि अनुमान थिएन नि यति हुन्छ, दुई दललाई मात्रै पीडा दिने भने प्रचण्डजीका मान्छेले पनि तोडेका छन्, तिनीहरूको तपाईँको फुटेजहरू छ। कमल थापाका मान्छे र राप्रका मान्छेको पनि फुटेज छ होइन।
हजुर
अब यो चाहिँ केही पार्टीका नेताहरूको चाहिँ घर जलाउने मान्छे यी मान्छेहरू पनि छन् होइन। अब यिनीहरू छन्। अब एकअर्काका प्रतिस्पर्धा गरे, एकअर्काका जलाउन, कोही एमाले पनि जलाएको छ, काङ्ग्रेसमा देख्थिनँ एमाले र माओवादीले जलाएको छन् कतिपय घरहरू, त्यो फुटेजहरू छ।
हजुर।
अब त्यो चाहिँ त्यो एक खालको चाहिँ विध्वंसकारी राजनीतिको चाहिँ स्कुलिङमा भएका मान्छेले त्यो गरे, तिनीहरूलाई पनि कारवाही चाहिँ गर्नुपर्छ मैले।
अह।